कालेबुङ जीएनएलएफ युवा अध्यक्ष बुद्ध तामाङले राजीनामा दिने भनी सोसियल मिडिया मार्फत भइरहेको एउटा भाइरल भोइस मेसेजको कन्टेन्टलाई स्वयं बुद्ध तामाङले आज खण्डन गरेका छन्। यो भाइरल भोइस मेसेज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कर्मी तथा जीटीए पीआरओ एसपी शर्माले आजै बिहान गरेका थिए। आज बुद्ध तामाङले एउटा भिडियो वार्ता जारी गर्दै बताए अनुसार कालेबुङ जीएनएलएफ पार्टीमा पार्टीकै कोही एक व्यक्तिले भित्रभित्रै पार्टी विरोधी गतिविधि गर्दै पार्टीका भित्री खबरहरू विरोधी शक्तिलाई सप्लाई गरिरहेका थिए अनि ती व्यक्तिलाई चिन्न र उजागर गर्नको निम्ति पार्टी जिल्ला कमिटी अनि युथहरूले गत कोरोना कालदेखि नै अभियान चलाइरहेको थियो। यसलाई लिएर गत 3 दिन अघि मात्र बुद्ध तामाङले आफ्नो समूहको फेसबुक ग्रुप मार्फत आफ्नो एउटा किर्ते आक्रोशित भोइस म्यासेजलाई अपलोड गरेका थिए, जसमा उनले पार्टीबाट राजीनामा दिनेसम्म चेतावनी दिएका थिए। कालाको खैँदो ती पार्टी विरोधी तत्त्वले बुद्ध तामाङको उक्त भोइस म्यासेजलाई सिरियसली लिँदै हत्तनपत्त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा क्याम्पमा फरवर्ड गरिदिए। त्यो गरेपछि प्रजातान्त्रिक पार्टीका एक्टिभ कार्यकर्ता एसपी शर्माले बुद्ध तामाङको उक्त नाटकीय भोइस म्यासेजलाई साँच्चै हो भन्ठानेर उनको अफिसियल फेसबुक साइटमा अपलोड गरेर आज भाइरल गरेका हुन्। वास्तवमा बुद्ध तामाङले यो सब कुरो जानी बुझी गरेका थिए अनि यसो गर्नुको उद्देश्य पार्टीभित्रको त्यो कुन खबरी हो त्यो जान्नु थियो। एवं रीतले जीएनएलएफ कालेबुङ अनि युथले फ्याँकेको जालमा त्यो खबरी व्यक्ति आज छ्याङ्गै देख्ने गरी परेको बुद्ध तामाङले दावी गरेका छन्। अब ती खबरीलाई पार्टीले केही दिनभित्रमा अनुशासनात्मक कारबाही गर्दै पार्टीबाट बहिष्कार गरिने बुद्ध तामाङले बताएका छन्।
नमस्कार, जय गोर्खा। विशेष गरेर म Gorkha National Youth Front Kalimpong branch youth प्रेसिडेन्टको हैसियतमा म बुद्ध तामाङ। आज म फेरि यो सोसियल मिडियाको माध्यमद्वारा किन आउनु पर्यो भनेदेखि अघि बिहान मात्र उठेर यसो फोन मार्फत यसो फेसबुक मार्फत देख्यौँ कि एउटा मेरो भोइस मेसेज भाइरल भएको रहेछ। यसमा पनि धेरैवटा कटिङहरू के के गरेको रहेछ, त्यो कुरो ठिकै छ। भोइस मेसेज पनि एसपी शर्माको माध्यम उसको फेसबुक उसबाट अपलोड भएको रहेछ। र यसमा म के भन्नु चाहन्छु भने 2-3 दिन अगाडिदेखि नै हामीहरूले कालिम्पोङमा प्री प्लानिङ हामीहरूले एउटा अभियान चलाएको थियौँ। त्यो अभियान चाहिँ कस्तो अभियान थियो भन्दाखेरि कालिम्पोङ जीएनएलएफ पार्टीभित्र चाहिँ त्यो जुन चाहिँ 2021तिर जुन एउटा कोरोना भाइरस आएको थियो, त्यो भाइरसभन्दा पनि डरलाग्दो भाइरस पसेको थियो कालिम्पोङ ब्रान्चमा, कालिम्पोङ सब डिभिजनभित्र, हाम्रो जीएनएलएफभित्र जुन एउटा भाइरस पसेको थियो, त्यो भाइरसलाई टुङ्गो लगाउनु थियो हामीहरूले। त्यो भाइरसले कुन कर्नरबाट काम गर्दैछ र यो मैले मेरो वाट्सएप ग्रुपमा, कालिम्पोङको एउटा वाट्सएप ग्रुप छ हाम्रो, त्यो वाट्सएप ग्रुपमा मैले यो भिडियो मैले जुन चाहिँ भोइस मेसेज अपलोड गरेको गरेकै गरेको गरेकै म रिजाइन गर्ने ओर्ने कुराहरू पनि थियो, त्यहाँ लगाइदिएको थिएँ। अनि यो वाट्सएप ग्रुपमा म नै एडमिन छु, म बुद्ध तामाङ है। अनि त्यो वाट्सएप ग्रुपमा कोबाट सेयर भयो त्यो कुरो पनि मैले हेरेको छु। र हामीहरूले दुधको दुध पानीको पानी अलग छुट्याएको छौँ र यसले गर्दा हामी एकदम काममा सक्सेस भएको छौँ। हाम्रो जुन हाम्रो कालिम्पोङको टिमको जुन एउटा यो रिसर्च गर्नु थियो, यो एउटा जानकारी कताबाट हो यो यस्तो जानकारी, कतिवटा कुराहरू लिकेज हुँदैछ, कहाँबाट हुँदैछ, अस्तिदेखि नै यस्तो हुँदै थियो र हामीले यो कुरोलाई टुङ्गो लाग्नु को कता छ भन्ने कुरोमा यहाँ भाइरस पसेकोमा हामीले टुङ्गो लगाउनु थियो, एकदमै टुङ्गो लागेको छ। जीएनएलएफ पार्टी कालिम्पोङ सही छ, हामी सही जग्गामा छौँ, सही टिममा छौँ। अनि कालिम्पोङ जीएनएलएफ जीएनवाईएफ प्रेसिडेन्टबाट म रिजाइन गर्छ भन्दा धेरै मान्छे खुसी हुँदो रहेछ। धेरै मान्छे जस्तो यो जुन चाहिँ हाम्रो मुद्दाप्रति इमान्दार छैन, हरेक पार्टी चाली हिँड्ने यहाँनिर साथीभाइहरू एक दुईजना धेरै खुसी हुँदो रहेछ। मैले धेरैवटा कुरा पनि सुन्नुमा आयो, यो हिजोदेखि नै अलिकति चल्दै थियो, कता कता के के बुद्धले रिजाइन गर्यो भने कोनि के जति के जति, मैले हिजोदेखि सुनेको यो कुरा। तर बिहान मात्रै यो सोसियल मिडियामा फेरि अपलोड आउँदा चाहिँ मैले यो अब मैले एउटा उयो तपाईँहरूलाई दिँदैछु यो सोसियल मिडिया माध्यमबाट। र यसले गर्दा हामीले कालिम्पोङमा सही काम गर्नको निम्ति हामीले सही अभियान चलाएको थियो, यसको सही डाइरेक्सन सबै कुरो ठिक भएको छ। यसले गर्दा को कुन एङ्गलबाट पसेर यहाँ भाइरस लागेको छ कालिम्पोङलाई, यो कुरो हामीले हाम्रो टिमले याद पाइसकेपछि हामी शान्ति छौँ। यसलाई अब केही समयभित्र हामी कालिम्पोङ जीएनएलएफ जीएनवाईएफबाट हामी निर्णय लिने एउटा तयारीमा छौँ। धन्यवाद।